कुन तल्लो गडाए? तल्लो गडाए। आथिन कत्यार। अब उठो बना ली जान्दिया भइगयो। बजे भिडियो बन्ना छ, फोटो बनायो।
नानी भुट्छ क्या टुनु? मम्मी भुट्छ क्या हो? पछाडि हेर्दा अब।
गोरा पूजा गोरा आयो भर्खर।
भिडियो बिगड गयो मम्मी, थाहा छ। मम्मी, पछाडि।
आएका घर आयो भन्छ उ त। अल्ल निकालिन घर आयो।
मोबाइल फुट्यो।
हजुर।
बस्याले माने बजे।
आज हातमा जौतिलका अक्षता बुधबार जय दुर्गे देवी नमोस्तुते, नमो भगवते देवी नमस्ते। हामी चढाइदिन आज समारा हातमा फूल के। ओम नमः शम्भवाय महेश्वराय शंकराय शिवशंकराय श्याम सदाशिवाय नमः। इष्टदेवता सिद्धि बुद्धि सहिताय श्री परमहागणाधिपतये नमः। सूर्य भगवान। ओम अरुणो अरुणपंकजे निखिल कमले वितीवरौ करैर्दधानं
अब यहाँ चढे।
समर्पयामि। सूर्य भगवान तिर चढाइदियो। वस्त्रान्तर्गते पुनराचमनीयं जलमः।
एकजनाले भने मैले भुट्छ लाग्यो।
सबले आउनु त, चढाउनु त।
त्यहाँ कति नाचे, यहाँ केही नभए।
आयौँ पूजा पहिले गौराको पूजा गऱ्यौँ अनि अठेवाली भन्छौँ, आठवटा अठेवाली पाड्ने चलन छ हाम्रो सुदूरपश्चिमहरूको। आठवटा अठेवाली पाडेर साँझ फल फट्काएर फेरि ज्येष्ठ लाग्नुभन्दा अगाडि आफूभन्दा साना अनि आफूभन्दा ठुला सबैको मुन्टो पुजेर फेरि खाने चलन गरेका छौँ।
दुर्वाष्टमीको दिन आज उहाँ खेत गएर काँस कुस अनि अपामार्ग त्यो लिएर त्यो पूजा धान और पण्डितजीले कलश बनाइबल्लै कलश धुप टीका लगेर दुर्गा लिएर आउनाहन्। अनि दुब धाको लगाउने हाम्रो दुबा धाको हुन्छ, गोराको प्रसाद हो। त्यो प्रसाद हम आफ्नो श्रीमानको आयु लोग मेरो सन्तानको आयु लामो रहोस्, अन्न धन भरिपूर्ण होस्, पिठी भाइ होस्, सुख सम्बन्धी घरमै सुख शान्ति अन्न धन भरिपूर्ण गरे भएर देवी हामीलाई भरपूर्ण अन्नपूर्ण दिन्छन्।
सुख समृद्धि।
त्यही हो। अष्टमी हामीहरूतिर दुर्वाष्टमी दुबा पूजा धान बैतोडीतिर अठवाली पाड्ने भए, जो जमराले पूजा अद्दे भए, घर घर आफ्नो लोग्न्याको छोरा छोरीको सबैको पूजा अद्दे भए, त्यही हो।
यो हाम्रो सुदूरपश्चिममा मनाइने गौरा पर्वलाई भन्दछन् र यो यसमा खास गरेर गौरा र महेश्वरको पूजा हुन्छ। महेश्वर भन्नाले शिव स्वरूप हुन् र गौरा भन्नाले पार्वती स्वरूप हुन् र आजको दिन बिहानै विशेष गरेर महिला व्रतालुहरूले बिहानै नुहाई धुवाई शुद्ध भएर नयाँ लुगा पहिरी त्यसपछि गौरा घरमा गई विधिपूर्वक गौरा महेश्वरको पूजा गरेर फेरि आज एउटा सन्झा मिलाउने भन्छन्। त्यसलाई सन्झा मिलाउने भनेको हिजो ल्याएकी सप्तमीको दिन ल्याइएको गोरामा अझै जुन ठाउँबाट हिजो गोरा बनाउनलाई त्यो साउको मुल्लो अनि तपाईँको बलको बोट, तिलको बोट र धानको मुल्ला गरेर त्यो गोरा बनाएको, त्यसैमा आज अझै अलिकति केही थपेर सन्झा मिलाउनु। सन्झा मिलाउनु भनेको आज शिव पार्वतीको बिहे गर्ने हो, त्यो बिहे हुनु हो। र त्यो सन्झा मिलाइसकेपछि फेरि गौरा महेश्वरको पूजा गरिन्छ र त्यसै ठाउँमा जो हाम्रो खास गरेर सुदूरपश्चिमेली महिलाहरूले लगाउने दुब्धाको भन्छन् त्यसलाई, त्यसको दुबाको चपरी बनाएर दुबामा राखेर त्यसमा प्रतिष्ठासहित त्यसमा पूजा गरेर त्यसपछि अठेवाली महिलाहरूले भन्ने एउटा अठेवाली भन्छन् त्यसलाई, अठेवाली पार्छन् र अठेवाली पारिसकेपछि आफ्नो घरमा गएर आफ्ना घर परिवारहरूलाई तपाईँ यो बिरुडाले पूजन गरिसकेपछि त्यसपछि बेलुका खाना खान्छन् र अनि दिनभरि नै हर्षोल्लास पूर्वक देउडा विभिन्न देवी देवताहरूका गीतहरू गाएर यो गौरा पर्व मनाइन्छ।